दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको एसिया प्रशान्त हवाई महानिर्देशकहरूको सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ। नेपाललाई आइकाओले गम्भीर सुरक्षा चासोको सूचीबाट हटाए पनि युरोपियन युनियनले भने अझै कालो सूचीबाट हटाउन सकेको छैन। आज हामी विशेष गरी नेपाली आकाशलाई कसरी सुरक्षित गर्न सकिन्छ, युरोपियन युनियनको कालो सूचीबाट बाहिरिन नेपालले गरिरहेको प्रयास, अन्तर्राष्ट्रिय हवाई सन्धि सम्झौताका क्षेत्रमा भएका पछिल्ला प्रगतिहरू र अन्तर्राष्ट्रिय विमानस्थलको अवस्थाहरू कस्तो छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको हवाई उद्योग व्यवस्थापन महाशाखा प्रमुख सुरेश आचार्य। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
भर्खरै यो महानिर्देशकहरूको सम्मेलन, यो हवाई महानिर्देशकहरूको 5 दिने सम्मेलन सम्पन्न भएको छ। यो नेपालको लागि कतिको फलदायी भयो भन्ने ठान्नुहुन्छ यहाँले?
धन्यवाद आनन्दजी। 5 दिवसीय एसिया प्रशान्त क्षेत्रका हवाई महानिर्देशकहरूको सम्मेलन शुक्रबार सम्पन्न भएको छ। विशेष गरेर यो सम्मेलनले सिभिल एभिएसन क्षेत्रमा जनशक्तिको अपर्याप्त जनशक्तिको प्राप्ति गर्न परिरहेको समस्या र संसारभरि सिभिल एभिएसनको क्षेत्रमा काम गर्ने प्राविधिक जनशक्ति दिनादिन घटिरहेको र समस्या परिरहेको विषयलाई उजागर गरेर त्यही थेममा यो क्यापासिटी कन्स्ट्रेन्टलाई कसरी मिट गर्ने, यो नयाँ च्यालेन्ज जुन छ क्यापासिटी कन्स्ट्रेन्टको, त्यो च्यालेन्जलाई कसरी मिट गर्न सकिन्छ भन्ने थेममै यो पल्टको चाहिँ 56औं DGCA conference Asia Pacific रिजनको सम्पन्न भएको थियो र यो सम्मेलनले यो विषयलाई बढी फोकस गर्यो। अब रिजनल र इन्टरनेसनल कोअपरेसन कसरी बढाउने, सेफ्टी, सिक्युरिटी अनि तपाईँको एयर ट्रान्सपोर्टको चाहिँ डेभलपमेन्टको लागि एयर ट्रान्सपोर्ट इकोनोमिक्समा छलफल र एयरपोर्टको सस्टेनेबिलिटी र एयरलाइनको सस्टेनेबिलिटीको विषयमा पनि योपल्ट छलफल भएको थियो। र यो कन्फरेन्सले मलाई लाग्छ साना मुलुकहरू, विशेष गरेर भूपरिस्थित मुलुकहरू र चाहिँ साना आइल्यान्डमा रहेका मुलुकहरूको एयर ट्रान्सपोर्टेसनलाई कसरी सहज गर्न सकिन्छ, कसरी अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान गरेर एउटा स्तरीय हवाई सेवा सञ्चालन गर्न सकिन्छ, त्यसको लागि इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनले के कस्तो सहयोगहरू चाहिँ प्रदान गर्नुपर्ने हुन्छ, त्यो विषयमा बढी फोकस भएर सबै मुलुकको सिभिल एभिएसन सिस्टमलाई एउटा एकरूपता कायम गर्ने र कुनै पनि संसारका कुनै पनि मुलुकहरू चाहिँ पछौटेपनमा नपरुन्, आर्थिक पछौटेपनबाट चाहिँ कसरी अगाडि बढाउन सकिन्छ र सिभिल एभिएसन सेक्टरले राष्ट्रिय अर्थतन्त्रमा कसरी योगदान दिन सक्छ भन्ने विषयसम्मका विभिन्न विधागत त्यहाँ चाहिँ वर्कसप कन्फरेन्सहरू भएका थिए। यसले चाहिँ नेपाललाई धेरै कुरा जान्न, बुझ्न र आफ्ना प्रणालीहरू, आफ्ना नियम नीतिहरू चाहिँ सुधार गर्न सहयोग पुग्छ भन्ने मलाई लाग्छ।
यो नागरिक उड्डयन क्षेत्रमा जनशक्तिहरूको घट्दो क्रम भन्नुभयो नि, अब उड्डयन क्षेत्र चाहिँ अलिकति विस्तार हुँदै गइरहेको, अलि झन्झटिल बन्दै गइरहेको अवस्थामा यसमा संलग्न जनशक्तिहरू, प्राविधिक जनशक्ति अझै त्यो घट्ने क्रम चाहिँ के व्यवस्थापकीय अथवा व्यवस्थापनतिरको हो कि किन त्यसरी घटिरहेको अथवा ती घटिरहेका छन् त, के कारण हुनसक्छ?
यसमा विशेष गरेर अपर्च्युनिटी भन्छु मैले। यो सिभिल एभिएसन चाहिँ मल्टिडिसिप्लिनरी र इन्टरनेसनल क्यारेक्टर बोकेको एउटा विधा हो। सिभिल एभिएसनको सिस्टम नेपालमा एउटा हुने, इन्डियामा अर्को हुने या बङ्गलादेशमा अर्को हुने भन्ने हुँदैन। यसको एउटा निश्चित मापदण्ड र स्ट्यान्डर्ड्स र यसको चाहिँ मोनिटरिङ गर्ने संयन्त्र पनि छ। यो नियमनकारी निकाय सिभिल एभिएसनले आफ्नो मापदण्ड, आफ्नो स्ट्यान्डर्डहरू चाहिँ सधैँ मेन्टेन गरेर जानुपर्ने हुन्छ। तब त नेपालमा दर्ता भएको वायुयान अरू मुलुकमा उडान गर्न पाउँछ। त्यो मापदण्ड पुरा नहुने, एकरूपता नहुने भए त पक्कै पनि त्यहाँ चाहिँ त होइन अलिकति बेमेलको अवस्था आउँथ्यो होला। त्यसले गर्दा यो छ। र दोस्रो कुरा के छ भने संसारभरि एयर ट्राभलरको सङ्ख्या दिनादिन बढ्दो छ। तपाईँलाई अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन अथवा चाहिँ अन्तर्राष्ट्रिय एयर ट्रान्सपोर्ट एसोसिएसन, हामी आयोटा भन्छौँ, आइटाले सन् 2036मा अहिले भइरहेको एयर ट्राभलरको सङ्ख्या डबल हुन्छ भनेको चाहिँ। अहिले चान्चुन 4 बिलियन एयर ट्राभलरहरू चाहिँ ट्राभल गर्नुहुन्छ बाई एयर भनेदेखि सन् 2036मा यो सङ्ख्या डबल हुन्छ भन्नाले 8 बिलियन होइन हवाई यात्रुहरूको चाहिँ आवागमन हुन्छ। अब 8 बिलियन हवाई यात्रुहरूको आवागमनलाई सुविस्ता पुर्याउनुको लागि, सुरक्षित उडान अवतरण गर्नुको लागि पक्कै पनि हामीले चाहिँ विमानस्थलको पूर्वाधारमा सुधार गर्नुपर्छ, नयाँ नयाँ विमानस्थल तयार गर्नु पर्यो, भएका विमानस्थलको क्षमता अभिवृद्धि गर्नु पर्यो, जनशक्ति बढाउनु पर्यो र त्यो सङ्ख्यालाई कोपअप गर्नको लागि वायुयानको सङ्ख्या पनि बढाउनु पर्यो। त्यो भनेको मेन्टेन गर्ने, एयरपोर्ट मेन्टेन गर्ने, जहाजको मेन्टेन गर्ने र जहाजको उडान गर्ने र यात्रुको आवागमनलाई सहज गर्ने सबै खालको जनशक्ति बढाउनु आवश्यक छ।
हाम्रो नेपालको सन्दर्भमा आउँदाखेरि त एउटा मात्र विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल बढ्दो सहरीकरणको चपेटामा छ र पर्यटन मन्त्रालयकै तथ्याङ्कलाई हेर्ने हो भने झन्डै झन्डै 80%, यहाँले त भन्नुभयो 2036सम्म डबल हुन्छ भनेपछि त्यो जोमेट्रिकल्ली नै बढिने।
हो, एकदम 30 डबल हुन्छ,
हाम्रोमा पनि 80% हाराहारी विदेशी पर्यटकले हवाई मार्ग भएर आउँदो रहेछन्।
एकदम हो।
यो यावत कुराहरू व्यवस्थापन चाहिँ कतिको चुनौती देख्नुहुन्छ यहाँले हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि?
अब हाम्रो सन्दर्भमा चुनौतीपूर्ण छ। किन छ भनेदेखि हाम्रो अब मुलुक, हाम्रो टोपोग्राफी नै अलिकति पिक्युलियर टाइपको छ कि अब हाम्रो चाहिँ अब डाँडा काँडाले भरिएको मुलुक, अब बनाउनु पर्ने इन्टरनेसनल एयरपोर्ट पनि कुनै न कुनै सीमितताभित्र बनाउनु पर्ने अवस्था छ। अब निजगढ आयो भन्ने सायद त्यो खालको लिमिटेसन नहोला। पोखरामा पनि आफ्नै खालको कन्स्ट्रेन्ट छ। तपाईँले फुल क्यापासिटीमा पोखरा भ्यालीभित्र आफूले चाहेको साइजको जहाज ल्यान्ड गर्न सक्नुहुन्न र केही कन्स्ट्रेन्ट गौतम बुद्धमा पनि होला है, तर निजगढ चाहिँ ठुलो होइन, एउटा इन्टरनेसनल हबको रूपमा हामीले चाहिँ परिकल्पना गरेका छौँ। त्यहाँ चाहिँ नहोला। काठमाडौँमा यहाँले देखिरहनु भएको छ तीव्र सहरीकरण चपेटामा छ, सानो भ्याली छ, एउटा कचौराभित्रको भ्याली, बाउल भन्छौँ हामी, बाउलभित्र छ। त्यहाँ चाहिँ प्रेसिजन अप्रोच गर्न सकिँदैन, जहाजले लो भिजिबिलिटीमा ल्यान्ड गर्न सक्दैनन्, डाँडा छ, त्यसको डिसेन्ट प्रोफाइल मिलाउन गाह्रो छ। कुनै पनि आउने नयाँ पाइलटलाई चाहिँ यहाँको चाहिँ सिमुलेटर, डाँडा काँडामा उडाउने सिमुलेटरमा चाहिँ ट्रेनिङ नगरिकन काठमाडौँ आउनु सक्दैन। त्यसो हुनाले यी सबै कन्स्ट्रेन्टहरूलाई चिर्दै हामीले फुल फ्लेज इन्टरनेसनल एयरपोर्ट बनाउन चाहेको हो। त्यो नगरेसम्म एसिया पेसिफिक रिजनमा जुन खालको चाहिँ एयर ट्राभलरको मुभमेन्ट बढ्दो छ संसारमा, नेपाल पनि त्यही रिजनभित्र पर्ने र नेपालमा पनि हामीले दिनानुदिन पर्यटक अट्र्याक्सन गर्ने, विविधीकरण गर्नुपर्ने धेरै ठाउँहरू भएको हुनाले पर्यटकहरू बढ्छन् नै। भारतमा आएका, चाइनामा आएका पर्यटकहरू नेपालमा पक्कै आउँछन्, किनभने हाम्रो चाहिँ अवस्थिति बिचमा छ। त्यसले गर्दा भारत र चाइना केन्द्रित पर्यटकलाई पनि अट्र्याक्ट गर्नको लागि पनि हामी कहाँ भइरहेको जुन चाहिँ कपासिटीको कन्स्ट्रेन्ट छ त्यसलाई चिर्दै अलिकति बिगर कपासिटीको म्यानेजेबल र चाहिँ कुनै खालको सीमितताभित्र नरहने खालको चाहिँ एयरपोर्ट बनाउन आवश्यक छ।
जस्तो हाम्रो एयरपोर्ट यहाँले जसरी चित्रण गर्नुभयो, भौगोलिक रूपमा चाहिँ कठिनाइहरू छ, भित्रको आन्तरिक व्यवस्थापनको पार्ट त अर्को होला। यो दक्षिण एसियाकै अन्य कुनै एयरपोर्टहरूको तुलनामा चाहिँ खास त्यो जटिल अवस्थामै हो कि प्राविधिक रूपमा यहाँ त उड्डयनसँग अलिकति प्राविधिक पक्षमा पनि अध्ययन अनुसन्धान गरिरहनु भएको व्यक्तित्व भएर यो मौकामा मैले त्यो प्रश्न त्यहाँ अगाडि सारेँ।
होइन, व्यवस्थापन भन्ने कुरा के छ भनेदेखि होइन,
हाम्रो भौगोलिक रूपमै हाम्रो टिआइए चाहिँ अलिक कठिन अवस्थामै हो खास त्यो।
मैले टिआईको बारेमा चित्रण गरिसकेँ। यो चाहिँ एउटा सानो भ्यालीभित्र रहेको एयरपोर्ट है। यो एयरपोर्टको धावन मार्ग उत्तर दक्षिण होइन, अब स्वाभाविकै रूपमा उत्तरपट्टि हिमाल हुन्छन्, दक्षिणपट्टि प्लेन हुन्छ। तर हाम्रो त के छ भने दक्षिणपट्टि पनि डाँडा चिर्दै विभिन्न रेन्जका डाँडाहरू चिर्दै आउनुपर्छ, उत्तरपट्टि त हामी कुरै गर्न सक्दैनौँ होइन। र धावन मार्ग हामीलाई चाहिँ पूर्व पश्चिम आवश्यक छ वास्तवमा, वेदरको हिसाबले, विन्ड कन्डिसनको हिसाबले पूर्व पश्चिम धावन मार्ग भइदिएको भएदेखि यो खालको कन्स्ट्रेन्टभन्दा हामी चाहिँ बढीभन्दा बढी एयरक्राफ्ट मुभमेन्ट गर्न सक्थ्यौँ होला भन्ने हामीलाई लाग्छ। अब व्यवस्थापन, अब एयरपोर्टभित्रको व्यवस्थापन चाहिँ तपाईँले अब टर्मिनल कत्रो बनाउनुहुन्छ, यात्रुलाई कति चाहिँ सर्भिस दिनुहुन्छ, अब त्यो चुनौतीमा पनि अब व्यवस्थापनले राम्रो काम गर्न सक्छ, नगर्ने होइन। अहिले पनि हाम्रो काठमाडौँ एयरपोर्टको सञ्चालन 21 घन्टा छ, 3 घन्टा हामीले क्लोज गर्छौँ होइन। अब अहिले पनि त्यो सानो साइजको टर्मिनलमा झन्डै चाहिँ 1000-1200 यात्रुलाई ह्यान्डलिङ गर्ने गरी बनाएको टर्मिनलमा अहिले हामीले डबल यात्रुलाई चाहिँ ह्यान्डल गर्नुपर्ने अवस्था छ। भनेपछि तपाईँको स्पेसको सीमितता त्यही हो, तर एयर ट्राफिक मुभमेन्ट बढेको छ। त्यो बढेको एयर ट्राफिक मुभमेन्टलाई त्यो सानो ठाउँमा म्यानेज गर्न गाह्रो छ। त्यस कारण एक्सपान्सन चाहिँ इन्डिस्पेन्सेबल छ क्या टिआई यहाँ पनि। तर कति गर्ने भन्ने कुरा पनि हो र हामीले एक्सपान्सन गर्ने प्लान पनि ल्याएको हो र विविध कारणले टिआईको एक्सपान्सन अलिकति ढिलो भएको छ। ठेकदारहरूसँगको एक खालको चाहिँ विवाद र नयाँ ठेकदार चयन प्रक्रियाले अलिक ढिलो भएको हुनाले एक्सपान्सनको प्रक्रिया छ र यो अवस्था चाहिँ हुँदैन,
यो तत्कालको लागि आवश्यकता मिट चाहिँ गर्छ, तर दीर्घकालीन रूपमा चाहिँ यसलाई व्यवस्थित भयो भने त एक्सपान्सनले पनि गर्दैन।
निश्चित रूपमा होइन, निश्चित रूपमा।
जस्तो अहिले अलिक बढी विषयहरू उठान हुने गरेका छन्। यो आइकाको मापदण्डको विषय, उसले चाहिँ गम्भीर सुरक्षा चासोबाट नेपाललाई हटाए पनि केही मापदण्डहरू मिट गरेको, केही अङ्कहरू अलिकति उच्च तहमै प्राप्त गरेको भन्ने प्राविधिक विषयहरू लगायत युरोपियन युनियनले अझै पनि नेपाललाई कालो सूचीबाट हटाउन सकेको छैन। एकातिर हामीले हवाई सेवा विस्तारका कुराहरू पनि गरिरहेका छौँ। यो हवाई सेवा मार्फत यात्रा गर्ने यात्रुहरूको सङ्ख्या अब यसरी नै बढिरहेको छ, डबल तेब्बर हुँदै जाने यो विश्वव्यापीकरणले। अनि यो पक्ष चाहिँ कतिको हाम्रो लागि चाहिँ कतिको पेचिलो बन्यो यो?
अब हामीले यसलाई पेचिलोको रूपमा बुझ्नुभन्दा पनि हामीले काम गर्ने हो। हामीले काम के गर्ने हो भनेदेखि हामीले 3-4 वर्ष लगाएर अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको गम्भीर सुरक्षा चासोबाट उन्मुक्ति पाएका छौँ होइन। यो के गर्छ भने अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले हरेक कन्ट्र्याक्टिङ स्टेटहरूको चाहिँ सेफ्टी रिलेटेड एनेक्सहरूको अडिट गर्छ होइन। यो इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको सिकागो कन्भेन्सनका 19वटा एनेक्सहरू छन् है। ती 19वटा एनेक्समा जहाँ चाहिँ सेफ्टी गाँसिन्छ होइन, यात्रुको अब सार्वजनिक हवाई यातायातमा सेफ्टी त एकदम अहम हुन्छ, त्यसलाई हरेक स्टेटले होइन यसलाई चाहिँ उच्चतम रूपमा चाहिँ त्यसलाई चाहिँ कन्सन्ट्रेसन गरिरहेकै हुन्छ सेफ्टीमा। त्यसो हुनाले यो सेफ्टी रिलेटेड विधाहरूको चाहिँ आइकेओले अडिट गर्दा पहिला चाहिँ सन् 2009मै अडिट गर्न आएको थियो। त्यो बेलामा नेपालको सेफ्टीको स्ट्यान्डर्डले खस्काउँदो थियो। पछि चाहिँ 13मा पनि अडिट भयो र पछिल्लो पटक हामीले गरेका कामहरूबाट आइकेओ सन्तुष्ट भयो र हामीले चाहिँ ग्लोबल एभरेज जुन चाहिँ संसारमा भएका मुलुकहरूको सेफ्टीको एउटा चाहिँ बेन्चमार्क छ, त्यो बेन्चमार्क पुरा गरेका छौँ। अहिले 66% हामीले अङ्क पाएका छौँ। 60% अङ्क पायो भने त्यो बेन्चमार्क चाहिँ मिट हुन्थ्यो र त्यहाँबाट हामीले उन्मुक्ति पायौँ। तर यो उन्मुक्ति फरिभर चाहिँ होइन। हामीले काम गर्दै जाँदा फेरि सेफ्टीमा कुनै गम्भीर उल्लङ्घन गरेको पाइयो भने आइकोले फेरि पनि क्वेसन गर्छ। यो आइकोले त कन्टिन्युस मोनिटर गर्छ, यो ग्लोबल वाचडग हो होइन। त्यसो हुनाले हामीले हाम्रो काम गराई, हाम्रो कार्यशैली र हाम्रो चाहिँ सेफ्टीसँगको हाम्रो संवेदनशीलतालाई हामीले सधैँ उच्चतम रूपमा चाहिँ परिपालन गर्नुपर्छ र आइकेओसँगको कन्सल्टेसनमा हामीले काम गरिरहेका छौँ। अब रह्यो हामीले ठानेका थियौँ, अब चाहिँ ग्लोबल वाचडग जो चाहिँ एभिएसन सेफ्टीसँग दिनानुदिन रूपमा चाहिँ मोनिटर गरिरहेको एउटा इन्टरनेसनल युएन एजेन्सीले हामीलाई उन्मुक्ति दिइसकेपछि पक्कै पनि युरोपियन युनियनले पनि हामीलाई चाहिँ यो आफ्नो एयर सेफ्टी लिस्ट भन्छौँ हामी, यो एयर सेफ्टी लिस्टबाट चाहिँ हटाइदिन्छ होला भन्ने हामीलाई लागेको थियो। र हामीले युरोपियन युनियनसँग कूटनीतिक च्यानलमा अथवा चाहिँ एरोनोटिकल अथोरिटीको च्यानलमा पनि कुराहरू गरेका थियौँ, हाम्रो चाहिँ सम्पर्क भइरहेको थियो र हामीले चाहिँ युरोपियन युनियनको मिसनलाई पनि नेपाल बोलाएर एक दुईपल्ट कन्सल्टेसन गरेका थियौँ। ल तिमीहरू आएर हेर, हाम्रो एयरलाइन्सको पनि स्याम्पलिङ गरेर अडिट गर, सिभिल एभिएसनको पनि गर, नेपाल एयरलाइन्सको पनि गर र चाहिँ हामीले गरेका कुराहरूलाई भ्यालिडेट गरिदेऊ न भनेर भनेका थियौँ। र हामीले युरोपियन युनियनसँग आबद्ध केही मुलुक जस्तो फ्रान्सको सिभिल एभिएसन अथोरिटीको एक्सपर्टहरूलाई पनि बोलाएर हामीले एक डेढ वर्षदेखि काम लगाइरहेको छौँ। उनीहरू सेफ्टी डिपार्टमेन्टमा हाम्रो बस्छन्, हाम्रा मान्छेसँग सँगै बसेर काम गर्छन्, कुनै इस्युमा छलफल गर्छन् र चाहिँ काहीँ स्ट्यान्डर्ड मिट भएको छैन भने यसो गरौँ भन्ने कुराहरू हुन्छ। र उहाँले चाहिँ कन्टिन्युस हाम्रो सेफ्टी डिपार्टमेन्टले गरेका कामहरू पनि मोनिटर गरिरहनु भएको छ। त्यसबाट पनि हामीलाई एक लेभलको कन्फिडेन्स बढेर गएको छ। र हामीले युसँग एउटा भ्यालिडेसन मिसन पठाइदिनु पर्यो। अब हामीले चाहिँ पक्कै पनि हामी त्यो गम्भीर सुरक्षा चासोबाट चाहिँ उन्मुक्ति पाएको अवस्थामा हामीलाई युरोपियन युनियनले अब चाहिँ ब्यान गरिरहनु पर्ने आवश्यक छैन र तपाईँहरूले चाहिँ हामीले गरेको कामलाई चाहिँ एकपल्ट भेरिफाई गरिदिनुहोस् न नेपालमा आएर भनेर हामीले भनेका छौँ। र उहाँहरूले चाहिँ अहिलेसम्म मान्छे पठाउनु भएको छैन, उहाँहरूको इन्सपेक्टर पठाएको छैन होइन। सम्भवतः 1-2 महिनामा यो दसैँपछि पठाउनुहुन्छ होला,
अर्को कारण यो सुरक्षा जुन आइकाओले चाहिँ हामीलाई सेफ्टी लिस्टबाट बाहिर पठाइसकेपछि त्यसमा एक हिसाबले उता ग्लोबल मोनिटरिङ वाचडग भन्नुभयो यहाँले एभिएसन सेक्टरकै, युरोपियन युनियनले विश्वास गर्नुपर्ने स्थिति नै हो।
एकदमै हो।
यो अरू कारणहरू पनि छ नेपाललाई ब्ल्याक लिस्टमा राख्ने, यस एउटा देखाउने आधारहरू चाहिँ भए सेफ्टी लिस्टको, त्यसबाहेक अरू कुनै हुन सक्ला भन्ने एउटा आशंका गर्ने ठाउँ छ।
मेरो आशंका चाहिँ के भयो भने ब्याकग्राउन्ड हेर्नुपर्ने हुनसक्छ आनन्दजी। सन् 2010देखि सन् 2012-13सम्म नेपालमा फ्याटल एयर एक्सिडेन्टहरू धेरै भए। विशेष गरेर लुक्ला, जोमसोम पहाडी क्षेत्रमा जाने साना जहाजहरू, 18-19 सिटरका जहाजहरूको दुर्घटना एकदमै बढेर गयो र त्यो दुर्घटनामा स्वाभाविक रूपमा टुरिस्टिक एयरपोर्टमा लुक्लामा, जोमसोममा टुरिस्टहरू बढी जानुहुन्छ। त्यसमा चाहिँ युरोपियन युनियनको, युकेको, जर्मनीको, फ्रान्सको केही नागरिकहरू त्यो दुर्घटना पर्नुभयो। आफ्ना नागरिकहरू चाहिँ हवाई दुर्घटनामा परेर मृत्युवरण गरिसकेपछि अलिकति युरोपियन युनियनको चासो बढेको हो। सन् 2010देखि नै बढी चासो राखेर 12-13सम्म पनि त्यो दुर्घटना अलिक बढ्दो थियो। ग्राफ चाहिँ दुर्घटनाको ग्राफ अलिकति बढ्दो हुनाले त्यही बेलामा उहाँहरूले क्वेसन गर्नुभएको हो। तर अहिले चाहिँ त्यो अवस्था छैन। आइकाओबाट उन्मुक्ति पाइसकेपछि त्यो मल्टी इन्जिन 19 सिटर जहाजको दुर्घटना रेट एकदम घटेको छ। साना साना हेलिकप्टर जसलाई चाहिँ आइकाओले 5700 केजीभन्दा तल राखेको छ, त्यस्ता हेलिकप्टरको चाहिँ दुर्घटनालाई आइकाओले आफ्नो रजिस्टर पनि गर्दैन होइन। तर त्यहाँ पनि त जनता त मारिन्छ नि त। यसको मतलब यो होइन कि हवाई सुरक्षामा हामी नहेर्ने भन्ने चाहिँ होइन होइन। अब हेलिकप्टरको 5700 केजीभन्दा मुनिको हेलिकप्टर या कुनै सिङ्गल बायुयानहरूको चाहिँ त्यो रेकर्ड आइकाओसँग हुँदैन, आइकाओको धेरै चासो पनि हुँदैन। तर हामी चाहिँ रिपोर्ट चाहिँ आइकाओलाई पठाउँछौँ होइन। त्यसो हुनाले अब त्यो चाहिँ हामीले कम गरेका छौँ। अब हेलिकप्टरमा के छ भने यो हेलिकप्टर चाहिँ सधैँ VFR visual flight रुल्समा उड्नुपर्छ। जहाज जस्तो इन्स्ट्रुमेन्ट फ्लाइट रेटिङ हुँदैन त्यसमा। हेलिकप्टरले डाँडा काँडा हेरेर वेदरमा नछिरिकन, बादलमा नछिरिकन, तल्लो भूभागमा, क्लाउडको तल्लो भूभागमा डाँडा काँडाको नजिक क्लोजर गएर उडान भर्नुपर्छ। अब केही हाम्रा साथीहरू, पाइलटहरू साथीहरूले चाहिँ त्यो रुल्स अफ the air भन्छु हामी, त्यो उडानका नियमहरू हुन्छन्, त्यो अलिकति ब्रिचअप गरेको कारणले दुर्घटना भएको हो। त्यसमा पनि हामीले ट्रेनिङ गराएर विभिन्न खालको चाहिँ सिमुलेटर गराएर त्यो पनि हामी निराकरण गर्दैछौँ। अहिले सिभिल एभिएसन अथोरिटी हेलिकप्टर अपरेसनमा बढी कन्सन्ट्रेट गरेको छ, किनभने विगत 2-3 वर्षदेखि हेलिकप्टर अपरेसनबाट ठुलो हामीलाई चाहिँ दुर्घटना बेहोरेको कारणले अहिले सिभिल एभिएसन अथोरिटीको कन्सन्ट्रेसन चाहिँ हेलिकप्टर अपरेसनमा बढी फोकस छ। अब त्यो पनि हाम्रो अलिक घट्ने क्रममा छ। त्यसो हुनाले पहिलाभन्दा हामीले सुधार गरेका छौँ। उड्डयन सुरक्षामा हाम्रो सुधार अवश्य छ। मलाई लाग्छ युले पनि यसलाई चाहिँ भ्यालिडेट गरिदिनुपर्छ
भनेपछि त आइकाओको मापदण्ड जुन हामीले 66 पाएको थियौँ त्यसबाट फर्किन सक्ने स्थिति हामी हुँदैनौँ, हामी कमिटमेन्ट छौँ।
होइन। अब हामीले जनशक्ति गुमायौँ, जनशक्ति इन्सपेक्टर, विशेष गरी इन्सपेक्टरको सङ्ख्या गुमायौँ र हामीले आइकाओले भने बमोजिमको काम गर्न सकेनौँ र कुनै बेला कुनै एउटा विधामा हामीले चाहिँ त्यो मापदण्ड ब्रिचअप गऱ्यौँ भने फेरि पनि आउन सक्छ। यो आइकाओको यो चाहिँ तरवार झुन्डिरहेको छ नि, त्यो कुनै पनि बेला आउन सक्छ फेरि। यसको मतलब यो होइन हामीले पायौँ सधैँ उन्मुक्ति होइन, ऊ त कन्टिन्युस मोनिटर गरिरहेको छ नि त, उसको साइकलमा अडिट हुन्छ, 5 वर्षपछि फेरि अडिट होला, त्यो बेला फेरि पनि उसले कमी कमजोरी देख्यो भने फेरि पनि गर्न सक्छ। यसको मतलब त्यही भएर हामी सधैँ तयार भएर बस्नुपर्ने स्थिति चाहिँ छ।
सुरेश, जस्तो हाम्रो टिआइए एउटा छ, बढ्दो छ हवाई यात्रुको सङ्ख्या, हामीले दुईवटा एयरपोर्ट पनि बनाउँदैछौँ, अन्तिम अन्तिम चरणमा छ, पोखरा एयरपोर्ट र गौतम बुद्ध एयरपोर्ट।
हजुर, हजुर, गौतम बुद्ध,
यसले जुन आफ्नो क्षमता फुल क्षमतामा सञ्चालन गर्न सकेन अथवा जति यात्रुहरूको आकर्षण हुन्थ्यो त्यसको क्षतिपूर्ति ती एयरपोर्टहरूले गर्न सक्छन्?
क्षतिपूर्ति भन्नाले यहाँले
जति हाम्रो पोटेन्सियल छ, मार्केट पोटेन्सियल, टिआइएले सक्दैन त्यो पोटेन्सियल ग्र्याब गर्न, बाँकी त्यो बजार ग्र्याब गर्नको लागि दुईटा एयरपोर्ट तयार छन् अथवा त्यो कतिको सम्भावनायुक्त हो भनेर मैले यहाँ बुझ्न चाहेँ।
ओके ओके अब यस्तो रह्यो, अब पोखराको एयरपोर्ट त फुल फ्लेज इन्टरनेसनल एयरपोर्ट हुँदै होइन, यो त रिजनल इन्टरनेसनल एयरपोर्ट हो। पोखराबाट रिजनल उडानहरू आफूसँग जोडिएका समीपवर्ती मुलुकहरू भारत, चीनका केही 2 घन्टा 3 घन्टाको उडान दूरीमा छोटो दूरीका बाह्यहरू होइन, रिजनल उडान भनेको त्यही हो, लाई मात्रै कोप गर्न सक्छ।
छोटो दूरीका मात्रै पोसिबल हुने भयो।
बिगर साइजको जहाज त्यहाँ ल्यान्ड गर्न सक्दैन। रात्रि उडान पनि समस्या छ त्यहाँ होइन, सानो भ्याली छ। त्यसले गर्दा पोखरामा चाहिँ हामीले धेरै ठुलो चाहिँ परिकल्पना गरेका छैनौँ। पोखरामा कमसेकम पनि अब भारत, चीन, मिडल इस्टका केही मुलुकहरूबाट र आसियानबाट केही मुलुकका फ्लाइटहरू आउलान् भन्ने हामीले अनुमान गरेका छौँ। युरोपबाट पोखरामा चाहिँ उडान होला भन्ने हामीले सोचेका छैनौँ। गौतम बुद्धमा चाहिँ त्यो समस्या छैन। गौतम बुद्धमा हाम्रो धावनमार्ग पूर्व पश्चिम छ, तराई हो, प्लेन छ, त्यहाँ कुनै पनि खालको प्रिसिजन एप्रोच सिस्टम लागू हुन्छ होइन। त्यहाँ चाहिँ लो भिजिबिलिटी कन्डिसनमा पनि आइएलएस इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम त्यहाँ भाइबल छ। हामी instrument landing system category 2, category 3 सम्म पनि जडान गरेर चलाउन सक्छौँ। त्यो भनेको 50 मिटरको भिजिबिलिटी भए पर्याप्त हुन्छ हामीलाई। त्यसमा पनि जहाजलाई चाहिँ गाइडिङ गर्न सक्छ त्यो इक्विपमेन्टले। त्यहाँ चाहिँ त्यो खालको अब्सट्याकल हुँदैन काठमाडौँ जस्तो
जुनसुकै प्रकृतिका जहाजहरू पनि त्यहाँ अवतरण गर्न सक्ने स्थितिमा हुन्छ।
सक्छन्। तर कुरा के रह्यो भने ग्राउन्ड फेसिलिटी हामी कति डेभलप गर्छौँ, पार्किङ स्पेस कति हुन्छ होइन, टर्मिनलको साइज कति हुन्छ, कति प्रोसेसिङ गर्ने गरी हामी टर्मिनल बनाउँछौँ, त्यसमा भर पर्छ। गौतम बुद्धमा हामीले मार्केटिङ चाहिँ पर्याप्त गर्नुपर्छ। यो गौतम बुद्धको जन्मस्थल भएको ठाउँसँग जोडिएको एयरपोर्ट, त्यो सेन्टिमेन्ट बुद्ध धर्मावलम्बीहरूलाई चाहिँ अट्र्याक्ट गर्नुपर्ने कुराहरू भएको हुनाले गौतम बुद्धमा प्रमोसन चाहिँ आवश्यक छ। र यो एयरपोर्ट मलाई लाग्छ नेपाली अहिले सिभिल एभिएसनको ह्यान्डबाट भन्दा पनि अझ बेटर कुशल ह्यान्डबाट त्यो एयरपोर्ट ह्यान्डलिङ गरिनुपर्छ, जसलाई हामी एयरपोर्ट अपरेटर भन्छौँ। भारतमा जेएमआर भने जस्तो होइन, अथवा भारतका अरू मुलुकमा जेएमके जेबिके भने जस्तो होइन। त्यस कारणले त्यो airport, that airport has to be operated and manage by world renowned airport operator. त्यो गऱ्यौँ भने मार्केटिङ उसले गर्छ क्या। आफूले एयरपोर्टको पसल थापेपछि त्यो पसलमा ग्राहक भर्ने काम त उसैको हो नि त।
भनेपछि त्यो एयरपोर्ट त अन्तिम अन्तिम चरणमा छ भन्दै गर्दाखेरि दुईटा कुराहरू त, एउटा बजार खोज्ने कुराहरू र व्यवस्थापन चाहिँ रिनाउन्ड,
हो, दुईटी कुराहरू। त्यही भएर मैले अपरेसन र म्यानेजमेन्ट भने होइन।
दुईटा कुरा त त्यो त अहिलेदेखि नै खोज्नुपर्ने स्थिति आयो नि। त्यो मन्त्रालयले कसरी अगाडि बढाएको छ यहाँनिर?
यस्तो छ, रिसेन्टली मन्त्री परिषदले गौतम बुद्ध एयरपोर्टमा अपरेसन र म्यानेजमेन्टको लागि G2G स्किमबाट अब त्यस्तो एयरपोर्ट अपरेटरलाई चाहिँ भित्र्याउने भनेर निर्णय गरेको छ होइन। त्यसको लागि एउटा कमिटी गठन भएको छ मन्त्रालयमा र अब हामीले चाहिँ त्यस्तो प्रस्तावहरू अन्य मुलुकबाट प्राप्त प्रस्तावहरूलाई चाहिँ हामी इभ्यालुएट गर्ने क्रममा छौँ र बेटर, सबभन्दा बेटर हाम्रो सन्दर्भमा हामीलाई बढीभन्दा बढी रेभेन्यू दिन सक्ने, बढीभन्दा बढी मार्केटिङ गर्न सक्ने, उसको ब्याकग्राउन्ड पनि चेक गरेर विश्वविख्यात रूपमा कतिवटा एयरपोर्टमा पहिला काम गरिरहेको छ, यी सबै कुरालाई ध्यानमा राखेर हामीले त्यस्तो एयरपोर्ट अपरेटरलाई भित्राउनु पर्ने आवश्यकता चाहिँ छ।
जस्तो हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, एउटा खड्केको विषय, जस्तो हामीले गौतम बुद्ध एयरपोर्ट सञ्चालन गर्दै गर्दाखेरि हामीले एयर रुटको विषय पनि उठान गर्नुपर्ने हुन्छ। भारतसँग मागेका थियौँ हामी 5वटा एयर रुट, एसआइए हाम्रो सिमरा क्षेत्र छ। भोलि गौतम बुद्ध एयरपोर्ट सञ्चालन हुँदाखेरि भैरवा एयर रुट पाइएन, नपाएको खण्डमा अथवा भारतले नदिएको खण्डमा हामीलाई त समस्या हुने भयो नि। सिमराबाट प्रवेश गरेर हाम्रो सोझो बुझाइमा फेरि गौतम बुद्धमा गएर उसले ल्यान्ड गर्नुपर्ने भयो ठुला जहाजहरूले।
पक्कै पनि त्यो अवस्था आउँदैन, पक्कै पनि त्यो अवस्था आउँदैन।
यो कतिको कठिन हुन्छ यो?
अब सिमराबाटै प्रवेश गरेर फेरि गौतम बुद्ध घुम्नुपर्ने चाहिँ पर्दैन। हामीलाई भारत सरकारले जनकपुरबाट इन्ट्री दिएको छ, पूर्वपट्टिबाट आउने, पूर्वी दिशाबाट आउने जहाजलाई जनकपुरबाट इन्ट्री गरेर गौतम बुद्धमा ल्यान्ड गर्न या सिमरामा ल्यान्ड गर्न त्यति समस्या नहोला है। पश्चिमबाट हामीले नेपालगञ्ज मागेका छौँ, अहिले पनि त्यो एजेन्डा अन छ। भारतसँगको अस्ति पनि द्विपक्षीय संयन्त्रको मिटिङ भयो, नेपाल भारत संयुक्त आयोगको बैठक, त्यसमा पनि यो विषय उठिएको छ। हामीले सिभिल एभिएसन कोअपरेसन भन्ने एउटा एजेन्डा राखेका थियौँ, त्यसमा पनि हामीले यो कुरालाई रेट्रेट गरिरहेका छौँ। परराष्ट्र मन्त्रीजीले पनि सिरियसली यो कुरालाई उठाउनु भएको छ। सम्भवतः पश्चिम दिशाबाट हामीलाई चाहिँ अब नेपालगञ्ज या महेन्द्रनगरपट्टिबाट छिर्ने रुटलाई बाई डिरेक्सनल, महेन्द्रनगरमा त अहिले पनि आउटबाउन्ड चाहिँ जान मिल्छ, आउन मिल्दैन होइन। त्यसलाई पनि अब नेपालगञ्ज मिल्दै मिलेन भने महेन्द्रनगरको रुटलाई पनि अब बाई डिरेक्सनल गरिदियो भने के हदसम्म समस्या समाधान हुन्छ। तर जति नेपालगञ्जबाट छिर्दा सहज हुन्छ पश्चिमबाट, त्यति चाहिँ हुँदैन। र अब गौतम बुद्ध एयरपोर्टलाई भारतले इन्ट्री पोइन्टको रूपमा दिएको छ, तर के छ भने भारतको इन्ट्री पोइन्टबाट इन्ट्री हुने बित्तिकै एयरपोर्ट त भत्तै आइपुग्छ। जहाजलाई अब कतिपय एयर स्पेस त भारतको पनि प्रयोग गर्नुपर्छ नेपालको एटिसीले, जसलाई हामीले सेकेन्डरी एयर स्पेस भन्छौँ होइन। हाम्रै एयर स्पेसमा जहाजले पुरै खेल्न पाउँदैन क्या, टेकअप गरेपछि पनि एसेन्ड गर्दाखेरि आफ्नै एयर स्पेसमा एसेन्ड गर्न पाउँदैन, भारतकै भूमि प्रयोग गरेर होइन उचाइ चढ्नुपर्ने हुनसक्छ अथवा उचाइबाट झर्नुपर्ने हुनसक्छ। त्यसको लागि अब त्यो बिन्दु चाहिँ हामीलाई त्यति काम लाग्दो हुँदैन। साउथको बिन्दु जुन छ नि गौतम बुद्ध एयरपोर्टसँग जोडिएको होइन, त्यो बिन्दु धेरै काम लाग्दो हुँदैन। त्यसले गर्दा हामीले चाहिँ अब नेपालगञ्जलाई फोकस गरेका छौँ। आशा गरौँ भारत सरकार यो विषयमा लचिलो हुन्छ। हालाकि उहाँहरूले चाहिँ मिलिटरी एयरबेस छ, अलिकति जिगज्याग रुटहरू छ, त्यहाँ समस्या छ भन्नुभएको छ, तर नेप्लिज एयर क्यारियरहरूलाई भए पनि अहिले सुरुमा दिएर एकपल्ट ट्रायल रूपमा चाहिँ हेरौँ न त भन्ने कुरा हामीले गरेका छौँ। मलाई लाग्छ 2-4 महिनामा यो समस्या पनि हल होला।
हुन्छ, त्यस दिशातर्फ सकारात्मक पहलहरू अगाडि बढिरहन्। सुरेश सर, यो महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सानाजी, यहाँले पनि मलाई मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।